त्यस बेला चाहिँ नि पञ्चायतमा भेट्दाखेरि उहाँ अत्यन्तै सहयोगी व्यक्ति हुनुहुन्थ्यो र खास गरेर चुनावको इलेक्सनमा, विद्यार्थीको इलेक्सनमा चाहिँ उहाँले मद्दत गर्नुहुन्थ्यो। हाम्रो पार्टी जितोस्, हाम्रो ग्रुप जितोस् भनेर हामीले चाहिँ झगडा गरेर, आन्दोलन गरेर पनि हामीले क्याम्पस युनियनको इलेक्सन चाहिँ नि गर्न बाध्य गरेका छौँ त्यति बेलाको पञ्चायत शासनलाई। हुँदा हुँदा चाहिँ त्यस पछाडि चाहिँ म हुनुभयो, त्यस पछाडि चाहिँ गिभअप गर्न पनि छोड्नुभयो। त्यस कारण चाहिँ नि धेरै साथीहरूको चाहिँ यस भावना थियो। सूर्यबाबुलाई पनि पहिले चार बिग फोरमा चारवटा ठुला नेताको राख्नुपर्छ भन्थ्यो। त्यो चारवटा नेता भने कहाँ राख्ने भने फोटो कहाँ राख्ने झगडा भएको हुन्छ। फोटो पछि अनुहार कहाँ राख्ने भन्ने कुरा भयो। तर चाहिँ उहाँलाई हामीले मान्ने भनेपछि बल्ल चाहिँ हामीले चाहिँ गऱ्यौँ। मलाई पनि सन्तोष लागेको छ। उहाँ पनि धेरै ठुलो व्यक्ति हो, सहयोग गर्ने व्यक्ति हो, सहयोगी हो मात्रै होइन, लडेको व्यक्ति हो। वास्तवमा भन्यो भने हाम्रो आज गएर पञ्चायत पनि जानु भएन उहाँले पञ्चायत जान्छ, पञ्चायतमा जान्छ भन्ने कुरा गर्थे मान्छेले, त्यो पनि उहाँले गर्नु भएन। त्यस कारण चाहिँ नि कहिलेकाहीँ धेरै मिसअन्डरस्टुड हुने नेता हो उहाँ। वास्तव बिना कारण चाहिँ उहाँलाई मान्छेले अन्याय गरेको हो। तर चाहिँ मान्छेले मैले बुझेको मान्छे हो। तर धेरै कुराहरू छन्, मलाई टाइम चाहिँ छैन र बिस्तारै बिस्तारै हामीहरू पनि छैन उहाँका समयमा र व्यापक चोटी गरेर अगाडि बढेर सूर्यबाबुलाई हामीले चाहिँ जस्तै चाहिँ देशव्यापी रूपमा कतिलाई थाहा पनि छैन त्यो त्यस्तो छ वास्तवमा। त्यस कारण चाहिँ अब त्यो हामी चिनाउने काम गर्नुपर्छ।